नमस्ते, म चाहिँ आज यो प्लास्टिकको गमला कसरी बनाइन्छ, यो प्लास्टिक ड्युको बोतलबाट चाहिँ गमला कसरी बनाइन्छ फुल रोप्नको लागि भनेर त्यो बनाउनको लागि चाहिँ हजुरहरूलाई देखाउँदैछु। यहाँ बनाएर राखेको त्यो उयो पनि देखाउने नै छु हजुरहरूलाई। सबैभन्दा पहिला यो चाहिँ बनाएर राखेको देखाउँछु म। यो यसरी चाहिँ बनाइन्छ यो गमला हो। यो ड्युको बोतलबाट चाहिँ यस्तो खाले गमला बन्छ। यस्तो खाले गमला बनाउनुको लागि चाहिँ म हजुरहरूलाई अब देखाउँदैछु कसरी गर्ने है त। यो खेर जाने बोतललाई चाहिँ हामीले गमला बनाएर फुलहरू रोप्न सकिन्छ। फुल चाहिँ कसरी रोपिएछ, यसरी फुल रोप्न सकिन्छ हामीले चाहिँ गमला बनाएर। फुल हो यो सानो बोतलको पनि म बनाइहेर्छु है आज कस्तो हुँदो रहेछ। यो सानो बोतल छ, यसको म बनाउँछु। ल स्टार्ट गर्छु है। यो चाहिँ एक ठाउँ राख्नुपर्ने हुन्छ र यसको चाहिँ काट्दाखेरि यो भाग र यो भागमा चाहिँ यहाँ र यहाँ चाहिँ सानो एउटा पेप सानो एउटा निकालिन्छ सेफ्टी यहाँको लागि, यसलाई अट्काउनुको लागि, अनि त्यसबाटै गरिन्छ। यस्तो हुन्छ। अनि यसलाई चाहिँ टोकरीभित्र छिराउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले भित्र छिराएर यहाँ यसरी यहाँ फसाउनु पर्ने हुन्छ। यो फसाइसकेपछि अनि यो घेरामा चाहिँ टक्क फसिसकेपछि हामीले अब यसको लागि यो यति काट्नुपर्ने हुन्छ। यति अझै काटेर फ्याल्नुपर्छ यति लगाएर। यस्तो भइसकेको छ है। अब चाहिँ यसलाई म यसरी चिर्नेछु। यसरी चिरेर चाहिँ हजुरहरूलाई देखाउनेछु। यो धर्का सिधाबाट गरी चिरेर गर्छु। यसरी चिर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यत्रै राख्नुपर्छ, यत्तिको सानो, यत्तिको सानो राख्नुपर्ने हुन्छ, किनकि धेरै ठुलो राख्यो भने चाहिँ राम्रो देखिँदैन। यत्तिको चाहिँ राख्नुपर्ने हुन्छ। पुरै यसरी निकाल्नुपर्ने हुन्छ। यसरी बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ खुम्च्याएर मैले चाहिँ गमला बनाइसकेको छु है साथीहरू। यहाँ हेर्नु है त, यो सानो ड्युको बोतलबाट पनि मैले यति राम्रो गमला बनाइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ त्यस्तै खालको लाइक कमेन्टहरू गर्नुहोला। हजुरहरूले पनि यस्तो बनाउनु सिक्नुहोला है त। यो चाहिँ खेर जानु भन्दाखेरि यसलाई चाहिँ एउटा राम्रो फुलहरू राख्नको लागि बनाउन राम्रो हुन्छ। यो हामीले चाहिँ यसरी गर्नुपर्छ। यहाँ थुप्रै बनाइसकेको छु मैले, ठुलो यो पनि बनाइसकेको छु। यसरी बनाउनु पर्ने हुन्छ है। यति धेरै बनाइसकेको छु। गमला यसरी चाहिँ बनाउनु पर्छ। फुल राख्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ गमला।
लागि चाहिँ केही चाहिँदैन हजुर, एउटा कैँची भए मजाले बनाउन सकिन्छ। कैँची यो बनाउनुको लागि एउटा कैँची र बोतल भयो भने चाहिँ मजाले सकिन्छ। एउटा कैँची लिनु होला यस्तै, अनि यस्तो गमला बनाउन सकिन्छ। यसमा हामीले यसरी डट पिनहरू पनि राख्न सकियो। हरेक कुराहरू चाहिँ हामीले राख्न मिल्छ, किनकि हेर्दा पनि आकर्षक देखिन्छ र त्यस कारणले राख्नु सजिलो हुन्छ है त। फुलहरू पनि रोप्न सकिन्छ, यसरी फुलहरू पनि लाउन सकिन्छ। यो फुल हामीले चाहिँ पहिल्यै लगाइसकेको छौँ र यसको तल चाहिँ फुल रोपिसकेपछि यसको तल चाहिँ सानो सानो प्वालहरू चाहिँ बनाउनु होला, किनकि यहाँभित्र पानी जमेर चाहिँ फुलहरू मर्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले यसको तल तल चाहिँ सानो सानो प्वालहरू पनि राख्नु नभुल्नु होला हजुरहरूले। यसरी गमला बनाउनु होला र यो खेर जाने चिजहरूलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामीले, किनकि अहिले बाहिर देशहरूमा चाहिँ यस्तो गरेर चाहिँ धेरै इन्कमहरू गर्नुहुन्छ उहाँहरूले। हामी पनि पछि नहटौँ, यसको लागि चाहिँ थोरै समय म्यानेज गरौँ, यसरी नै हामी गरौँ भन्दै आजको मैले गमला बनाउने भ्लग चाहिँ म यहीँ विश्राम गर्न चाहन्छु। हजुरहरूले पनि यस्तै गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।